तपाईले न्यायालयको अपमान भयो भन्दै गर्दा त्यही सम्मानित रुकुम पश्चिम उच्च अदालतलाई हामीले फुलमाला वर्षाएर फुल चढाएर फर्केर अदालतको गेटमा ढोगेर हामी फर्केको होइन। हामीले भनेको के हो भने सत्यको पक्षमा फैसला हुनुपर्छ। दिउँसो 12 बजेको घाम जस्तो छर्लङ्ग भएको मुद्दामा जातीय विभेदको कारणले उनलाई हत्या गरिएको छ। त्यो कसले भन्छ? संसदीय समितिले भन्छ, मानवाधिकार आयोगले भन्छ, दलित आयोगले भन्छ, यहाँका अन्य मानवाधिकार कर्मीहरूले भन्छन्, यसमा मिडियाले भन्छ, संसारले देखेको छ जातीय विभेदको कारणले उनीहरूको हत्या भयो भने। तर यति दिउँसो 12 बजेको घाम जस्तो छर्लङ्ग भएको मुद्दामा ती न्यायाधीशहरूले के चाहिँ खाएर यस्तो फैसला गरेका हुन् ताकि यत्रा दलितहरूलाई चाहिँ अपमान गरेर, यत्रा दलितहरूलाई झन् बढी घृणा गरेर चाहिँ यो खालको फैसला आउँछ भने अदालत दलितको पनि हो भन्ने कुरा चाहिँ उनीहरूले बुझ्नुपर्छ। देशको सबैभन्दा बढी दलितहरूको बसोबास रहेको कर्णाली प्रदेशमा दलितहरूको दलित भएकै कारण उनीहरूलाई हत्या गरिएको छ। तर उनीहरूले यस्ता कुरालाई ढाकछोप गरेर यो मुद्दालाई सामान्य, यो मुद्दाको जे जरिया जे थियो, यसको कारण जे थियो, त्यो कारणलाई नै नामेट पारेर एउटा आन्दोलनलाई नै ध्वस्त पारेर यो मुद्दै होइन भनेर जसरी चाहिँ अलमल पार्ने कुरा भयो, यस्तो गलत कर्म यो त बल्ल सुरुवात मात्र भएको छ, यो त ट्रेलर मात्रै हो।